नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी कार्यक्रम जनचासोमा समसामयिक विषयवस्तुहरूमाथि छलफल, चर्चा, परिचर्चा गर्ने गर्दछौँ। नागरिकका प्रत्यक्ष सरोकारका विषयहरू उठान गर्छौँ र सरकारवाला निकायसँग छलफल गर्छौँ। त्यही छलफल, चर्चा, परिचर्चा गर्ने क्रममा हामीले आज सर्लाहीको बरथवा नगरपालिका वडा नम्बर 2 का श्रद्धेय वडा अध्यक्ष यज्ञबहादुर खड्कालाई कार्यक्रमको अतिथि बनाएका छौँ। हामी उहाँसँग स्थानीय निकायको निर्वाचन पछाडि जनप्रतिनिधि भएर आइसकेपछि आजसम्म गर्नुभएका विकास निर्माण लगायतका महत्त्वपूर्ण गतिविधिहरू, स्थानीय वडावासीहरूसँग उहाँहरूले गर्नुभएका अपेक्षा, उहाँहरूका चाहिँ आशा पुरा गर्ने विषयहरू, त्यस पछाडि लामो समयदेखि कर्मचारी तन्त्रले गालेको देश र कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध, अनि भोलिको दिनमा फेरि जनप्रतिनिधि बन्ने या नबन्ने अथवा जनप्रतिनिधिको अपेक्षा लगायतका विषयहरूमा छलफल गर्छौँ। हजुर, यहाँलाई कार्यक्रम जनचासोमा स्वागत छ।
धन्यवाद।
मैले विषयमै प्रवेश गरिहालेँ। स्थानीय निकायको निर्वाचन लामो समयपछि स्थानीय निकाय निर्वाचन भयो, त्यो पनि देश सङ्घीय संरचनामा गएपछि त्यसको तपाईँहरू पहिलो जनप्रतिनिधि भएर आइसकेपछि अहिलेसम्म करिब करिब 4 वर्षको फेरि चल्दै गर्दा तपाईँहरूले तपाईँको वडामा गर्नुभएका महत्त्वपूर्ण कामहरू के के हुन्?
वास्तवमा यो लगभग लगभग 18-20 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा रहेको यो देशमा हामी यो पुनर्संरचनापछि पहिलो जननिर्वाचित प्रतिनिधिको रूपमा आएका छौँ र जनताका अपेक्षा त धेरै छन्, किनकि यो 18-20 वर्षको अवधिमा चाहिँ विकास निर्माण
का कामहरू लगभग ठप्पै थिए,
ठप्पै भएको अवस्थाले गर्दाखेरि सबै चाहिँ अब जनप्रतिनिधि आउने बित्तिकै सबै कुरो हामीले पाउँछौँ, सबै कुरो पुरा हुन्छ भन्ने अपेक्षा छ। तर पनि हाम्रा सीमित साधन स्रोतका बावजुद हामीले तत्कालै गर्नुपर्ने अति आवश्यक कामहरूलाई पहिलो प्राथमिकता, त्यसपछि दोस्रो, तेस्रो गरेर यसरी चाहिँ हामीले एउटा आवश्यकता अनुसारको चाहिँ यसलाई चाहिँ विभाजन गरेर काम गर्न सुरु गऱ्यौँ। पहिलो दोस्रो वर्ष त हामीलाई अन्योल अन्योलै भयो, किनकि हामी यो पुनर्संरचना पछिको जनप्रतिनिधि भएको कारणले धेरै कुरोहरूमा अलमल भयो।
व्यवस्थापकीय हिसाबले पनि
व्यवस्थापकीय हिसाबले पनि हरेक कुरोले चाहिँ हामी चाहिँ अलमलमा पऱ्यौँ, धेरै कुरो सिक्नुपर्ने पनि थियो। त्यसले गर्दा पनि अलमलका बावजुद पनि हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदै गयौँ। र पहिलो कुरो मैले पहिलो वर्ष चाहिँ बाटो सडकहरूमा बढी जोड दिएँ र त्यो सडकहरूमा जोड दिँदै गर्दाखेरि र अन्य योजनाहरू बनाउने क्रममा पनि मलाई के महसुस भयो भने योजना कसरी बनाउने त, केलाई आधार मान्ने भन्ने कुरो चाहिँ हामीलाई चाहिँ समस्या भएको कारणले मैले दोस्रो वर्षमा आएर वडाको तथ्याङ्क लिने काम गरियो, वडाको प्रोफाइल बनाउने काम गरेँ। प्रोफाइल
के रहेछन् त नागरिकका प्रत्यक्ष सरोकारका विषय भनेर
अनि त्यसलाई त्यो प्रोफाइललाई अध्ययन गर्दाखेरि हामी पहिलो कुरो त हामी यो वडा किसानै किसानले चाहिँ भरिएको वडा, त्यसले गर्दाखेरि कृषि क्षेत्रमा अलिकति त्यसलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिकति जोड दिनुपर्ने, लगानी गर्नुपर्ने देखियो।
लगानी गर्नुपर्छ, जोड गर्नुपर्छ,
त्यसै गरी सञ्चारका कुराहरू, यो 2 नम्बर वार्डमा सञ्चारको पनि अलिकति समस्या, मैले घोषणापत्रमा चाहिँ उल्लेख गरेका थिएँ म ल्यान्डलाइन टेलिफोन विस्तार गर्छु भनेर भनेको थिएँ।
विस्तार गर्नेछु।
त्यस्तै अनुरूप मैले टेलिकममा गएँ। टेलिकममा जाँदाखेरि त्यो ल्यान्डलाइनको औचित्य छैन, अब यतातिर नजानुहोस् भन्ने कुरो सल्लाह दिएपछि अनि यो 2 नम्बर वडामा मैले 11वटा स्थानमा फ्री वाइफाई जडान गरिदिएको छु र अहिले यो निरन्तर चलिरहेको छ। र अर्को कुरो स्वास्थ्य क्षेत्रको दृष्टिकोणले पनि महिलाहरूमा अलिकति यो स्वास्थ्यमा चाहिँ अलिकति समस्या देखिने र अझै भन्नुपर्दाखेरि गर्भवती सुत्केरी अवस्थामा चाहिँ उहाँहरूको अलि स्वास्थ्यमा अलिकति दयनीय अवस्था हुने भएको कारणले स्वास्थ्य क्षेत्रमा पनि केही लगानी गरियो। यता औषधि, पर्याप्त औषधिको व्यवस्था गरिएको छ। अर्को कुरो के गरियो भने गर्भवती भएको 3 महिना कटेपछि र सुत्केरी भएको 45 दिनसम्मको लागि हामीले प्रत्येक गर्भवती महिलालाई दिनको एउटा अन्डा व्यवस्था गरेको छौँ। हामीले त्यसलाई चाहिँ के भनेका छौँ भने गर्भवती महिलाको घरमा झन्डा र पेटमा अन्डा भनेर यो एक खालको एउटा नारा तय गरेर हामीले अहिले पनि निरन्तर त्यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। किनकि गर्भवतीदेखि सुत्केरी अवस्थासम्म पोषणको कमी हुने भएको कारणले केही थोरै मात्रामा भए पनि यसले चाहिँ टेवा पुर्याउँछ भन्ने उद्देश्यले हामीले राहत महसुस होस् भनेर त्यो कार्यक्रम लागू गरेका छौँ।
राहत महसुस होस्,
त्यो कार्यक्रमले मैले मेरो बुझाइमा चाहिँ असाध्यै प्रभाव परेको छ। र उहाँहरूले के पनि गर्नु भएको छ भनेदेखि हामीले के गर्ने गरेका छौँ, 20 वर्ष उमेर पुगेर नै गर्भवती भएको हुनुपर्छ। 20 वर्ष उमेर पुगिसकेपछि जो गर्भवती भएर पहिलो जाँच गर्न आउँछ स्वास्थ्यमा, हेल्थ पोस्टमा, त्यो जाँच गरेपछि अनि हामीले उसलाई 30 दिनको लागि अन्डा दिएर पठाउँछौँ। अन्डा हामीले एउटा दोकानमा व्यवस्था गरेका छौँ, स्वास्थ्यले कुपन दिन्छ, त्यो कुपनको आधारमा उहाँहरूले अन्डा लिएर जानुहुन्छ। प्रत्येक दिन एउटा अन्डा खानुहुन्छ। र जो महिला गर्भवती हुनुहुन्छ त्यो घरमा हरियो झन्डा टाँगिएको छ र त्यो हरियो झन्डाले के सङ्केत गर्छ भनेदेखि यो घरमा गर्भवती महिला हुनुहुँदो रहेछ भन्ने कुरो सङ्केत गर्छ। त्यसले गर्दाखेरि त्यो किसिमले गएका छौँ। र अर्को कुरो के गरियो भनेदेखि मेरो वडामा कति घर परिवार, कति घर सङ्ख्या छ त भन्ने हिसाबले र एउटा सेवा दिनको लागि पनि अलिकति सरल होस् भनेर प्रत्येक घरमा घर नम्बर दिने काम गरेका छौँ। प्रोफाइलका आधारमा अहिले घर नम्बर हामीले प्रत्येक घरमा घर नम्बर ठोकेका छौँ। र अहिले आएर मेरो त्यो पहिलो प्रोफाइल बनाउँदाखेरि 806 घर दूरी थियो र त्यो 2 वर्ष पुगिसकेको कारणले अहिले मैले फेरि पनि त्यसलाई अद्यावधि गरेको छु। अद्यावधि गर्दा 917 घर दूरी भएको छ र त्यो तयार भएर आइसकेको छैन। आएपछि अनि फेरि आउँदा दिनहरूमा कसरी योजना बनाउनु पर्ने रहेछ भन्ने कुरो त्यसले चाहिँ हामी त्यसलाई अध्ययन गरेर त्यो अनुसारले हामी जान्छौँ। र लगभग लगभग प्रत्यक्ष सरोकार राख्ने यी कुराहरू महत्त्वको यिनै हुन्।
महत्त्वपूर्ण विषयहरू भए।
र अर्को कुरो हामीले के पनि गरेका छौँ भनेदेखि प्रत्येक साल मेरो 2 नम्बर वार्डमा हामीले सर्वे गर्दाखेरि 93वटा इनार छ।
अब
किसानहरूले खनेका इनार 93वटा इनार छन्। मेरो उद्देश्य के थियो भनेदेखि यो मेरो कार्यकालभित्र पूर्ण सिञ्चित वडा घोषणा गर्छु भन्ने सोच राखेका थिएँ। त्यो अनुसारले हामीले कृषि मोटर, विद्युतबाट सञ्चालन हुने मोटर वितरण कार्यक्रम राख्यौँ र अहिले लगभग लगभग 35-36वटा मोटर वितरण गरेका छौँ। त्यसलाई पनि एउटा मापदण्ड बनाएर दिएका छौँ कि न्यूनतम 5 बिघादेखि 10 बिघासम्म त्यो इनारबाट सिँचाइ हुनुपर्ने र अहिले तत्कालको लागि विद्युतको सुविधा भएको इनार हुनुपर्ने र त्यो मोटर सञ्चालन गर्नको लागि एउटा समिति बनाएका छौँ। 5 सदस्यीय समिति बनाएर त्यो मोटर त्यो समितिलाई जिम्मा लगाएका छौँ र न्यूनतम शुल्क उठाउँछ त्यसले र उठाएर आफ्नो कोषमा राख्छ र विद्युत महसुल तिर्ने, मर्मत सम्भार गर्नुपर्ने विभिन्न काम चाहिँ त्यसले गर्छ। त्यो अनुसारले अहिले यो साल पनि मैले 3 लाख रुपियाँ विनियोजन गरेको छु। 3 लाखको चाहिँ मोटरै कृषि मोटरकै लागि भनेर गरेको छु।
कृषि मोटरकै लागि
त्यो पर्याप्त त छैन, तर पनि हाम्रो वडाको जुन बजेटलाई चाहिँ अब मध्यनजर गर्दाखेरि त्यतिसम्म हामीले गरिरहेका छौँ। र मेरो कार्यकालभरि मैले पूर्ण रूपले 93वटा इनारको लागि चाहिँ मैले मोटर पुर्याउँछु भन्ने सोचेको थिएँ, तर अलिक नसक्ने अवस्था छ। किनकि गत सालको वडामा आउने बजेट हामीले नगरमै छोड्यौँ कि नगरले एउटा कृषि के अरे सडक वर्ष मनाउने भनेको कारणले अहिले यो हामी हाम्रो नजिकै बनेका सडकहरू पनि त्यही अन्तर्गतका हुन्। त्यसले गर्दा गत साल थोरै मात्रै हामीले बाँड्यौँ र यो साल सायद लाग्छ मलाई 20-25वटा मोटर बाँड्छौँ। यसले गर्दाखेरि आधा यिनीहरूलाई पुर्याउँछौँ होला।
भन्दा अब किसान, खेती किसानी गर्ने किसानहरूलाई चाहिँ पानी पटाउन नपाउने समस्या, पानी सिँचाइ गर्न नपाउने समस्या, जसका कारण बालीनाली उत्पादन गर्न नपाउने, समयमा चाहिँ बालीनालीमा सिँचाइ गर्ने नपाउने समस्या टर्ने भयो।
यसले केही हदसम्म टर्छ, पूर्ण रूपले त टर्दैन, किनकि हामीले प्रयास गर्दैछौँ।
प्रयास गर्दैछौँ। नागरिकका अरू तपाईँले गर्नुभएका यी 5-7वटा महत्त्वपूर्ण विकास निर्माणका योजनाहरू बाहेक अरू प्रत्यक्ष सरोकारका विषयहरू के के थिए अथवा के के रहेछन्? तथ्याङ्क सङ्कलन गर्दाखेरि के के देखियो?
अब यहाँनिर हाम्रो 2 नम्बर वार्डको समाज भनेको मिश्रित जातिको बसोबास गरेको समाज छ। त्यसले गर्दाखेरि एउटा पहाडिया समुदायमा पनि छेत्री बाहुनको एक खालको समस्या, जनजातिहरूको एक खालको समस्या र अर्को मधेसीहरूको एक खालको, मधेसीमा पनि दलितहरूको एक खालको समस्या, त्यसमा पनि अलिकति उच्च जातिहरूको एक खालको समस्या, यी समस्याहरू मानौँ न अलिकति फरक फरक समस्या छन्। यसमा पनि पहाडिया र मधेसीमा दलितहरूको चाहिँ अलिकति जीवन अलिकति दयनीय अवस्था पनि छ। यसको जीवनस्तर उठाउनको लागि हामीले विभिन्न खालका तालिमहरू, सिपमूलक तालिमहरूको आयोजना पनि गऱ्यौँ र त्यसले त्यति उपलब्धि दिएको छैन, किनकि यो तालिम चाहिँ लिइसकेपछि त्यसैमा सीमित हुने, त्यहाँबाट त्यो
त्यो जसले तालिम लिए उनीहरूलाई पनि मैले तालिम लिइसकेपछि के गर्नुपर्छ भन्ने ज्ञान भयो।
ज्ञान भएन। त्यो खालको त्यो तालिम लिइसकेपछि त्यो अनुसारको कामतिर ध्यानै दिएनन्।
मैले अलिकति यहाँ ठ्याक्कै विषयवस्तु जोडाइहालेँ। तपाईँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष हुनु। माओवादीले सुरु गरेको जनयुद्धमा तपाईँकै वडामा 17 जना शहीदहरू हुनुभयो। 17 जना शहीद परिवार हुनुहुन्छ। उहाँहरूको तपाईँप्रति अपेक्षा अथवा उहाँहरूको अपेक्षाप्रति तपाईँको ध्यान गइरहेको छ अथवा कस्तो छ?
हो, वास्तवमै यो साँच्चै भन्यो भने माओवादी जनयुद्धकै उर्वर भूमि पनि हो र यहाँ सर्लाही जिल्लामा सबभन्दा बढी शहीद भएको यो पूर्व साबिकको हजारिया गाविसमा हाम्रो यो हजारिया गाविस थियो पहिला, अहिले चाहिँ यसलाई नगरपालिका भइसकेपछि 4वटा वार्डमा विभाजित भएको छ। उर्वर भूमि हो र यहाँनिर ठ्याक्कै हामीले नै भन्नुपर्दाखेरि चाहिँ वडाको हिसाबले त्यति ठुलो केही गर्न सकेको छैन र नगरपालिकाले नै शहीद परिवारकै लागि भनेर त्यस्तो खालको योजना बनाएन। हामीले यसलाई घचघच्याउने काम चाहिँ गरिरह्यौँ, तर पनि त्यतातिर विशेष ध्यान गएको छैन। र एउटा केसम्म सुरुवात भयो भनेदेखि यहाँ सबभन्दा बढी शहीद भएको हजारिया र हजारिया शहीदहरूको सम्झनाका लागि भनेर एउटा शहीद पार्क निर्माण गर्ने काम चाहिँ सुरु भएको छ। अहिले निर्माणाधीन मेरै वडामा छ र अहिले निर्माणाधीन अवस्थामा छ।
जुन तपाईँकै वडामा छ,
र अहिले त्यही शहीद पार्कै छेउैमा चाहिँ एउटा खेल मैदान छ। त्यो खेल मैदानको पनि हामीले चाहिँ शहीद स्मृति खेल मैदान भनेर त्यसलाई चाहिँ नामाकरण गरेका छौँ। यसपालिदेखि हामीले त्यो खेल मैदानको गेटमा त्यो नाम लेख्छौँ।
लेख्छौँ। विषयवस्तु उठान गरिहाल्नुभयो। बरहथवा नगरपालिका वडा नम्बर 2 मा रहेको शहीद स्मृति पार्कको कम्पाउन्ड गुणस्तरहीन भएर भत्कियो भनेर केही मिडियाहरूले समाचार सम्प्रेषण गर्नुभयो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब वडा चाहिँ अब 2 नम्बर वार्डमै भएकोले मैले त्यसको जवाफ त दिनै पर्छ र पनि यो नितान्त नगरपालिकाको नगर स्तरीय योजनाबाट निर्माण सुरु भएको र सम्पूर्ण उपभोक्ता समिति बनाउने कामदेखि लिएर सबै नगरपालिकाले नै गरेको र अलि समय चाहिँ अब वैशाख, लगभग वैशाख आधा अवधिदेखि सुरु गरेको होला त्यो काम।
अलि समयमै सुरु पनि नभएको र हेर्दाखेरि निर्माण कार्य ठिकैसँग देखिन्छ।
देखिन्छ,
र अब यो प्राविधिक इस्टिमेटमा अलिकति गडबडी हो कि भन्ने लाग्छ, किनकि खोलाकै छेउमा छ, पूर्वपट्टिबाट अलिकति त्यो खोला पानी खोला बढ्दाखेरि लगभग लगभग त्यो शहीद पार्कको कुर्सी उठाइएको छ, त्यो कुर्सीको हाराहारीमा खोला आउँछ। त्यसलाई चाहिँ पहिला नै अगाडि त्यो पार्कभन्दा पूर्वपट्टिबाट एउटा ड्याम कसेर ल्याउनु पर्ने, त्यो ल्याइदिएको भए व्यवस्थित हुन्थ्यो, त्यसलाई असर पर्दैन थियो।
ल्याइदिएको भए व्यवस्थित हुन्थ्यो।
तर सिधै त्यसलाई त्यो पार्क मात्रै बनाउने हिसाबले अगाडि आएकोले यतातिर पार्कको भित्रपट्टि माटो बिछाइयो, माटो भरियो र पार्कको बाहिरपट्टि पूर्वपट्टि पुरै खाली छ। त्यो लगभग लगभग तल जगदेखि नै खाली अवस्था छ र अलिकति पानी परेको कारणले, पानी बढेको कारणले त्यो दलदल पनि छ। त्यो कारणले पनि त्यो भत्किएको हुनसक्छ। अब अलिकति त्यो चर्किएको पनि देखाएको छु। अब मुख्य कुरो हामीले बाहिरबाट आँखाले देख्ने कुरो, हामी प्राविधिक नभएको कारणले यथार्थ कुरो बोल्न सक्दैनौँ।
त्यो नगरपालिकाले नै बजेट व्यवस्थापन गरेर गरेको काम हो।
नगरपालिकाले पनि बजेट व्यवस्थापन गरेको र त्यही अनुसारले चाहिँ त्यहाँ काम भइरहेको छ। अब ठ्याक्कै यही कारणले भनेर म भन्न सक्ने अवस्था छैन, किनकि म
त्यो चाहिँ प्राविधिक इस्टिमेट अनुसार हुन्छ, प्राविधिकले जान्ने कुरा भयो।
प्राविधिकले जान्ने कुरो
म अलिकति विषय यतातिर फर्केँ, अब तपाईँको वडातिर फर्केँ। लामो समय 19-20 वर्ष कर्मचारीहरूले देश चलाए, ब्युरोक्रेसीले देश चलायो, कर्मचारी तन्त्रमय बनेको देश सङ्घीय संरचनामा गइसके पछाडि निर्वाचित भएर तपाईँहरू जनप्रतिनिधि आउनुभयो। अहिले तपाईँका वडा सचिव, तपाईँको वडा कार्यालयमा रहेका ती सरकारी सेवा सुविधा सदुपयोग गरिरहेका कर्मचारीहरू र तपाईँहरूको बिचमा विकास निर्माण लगायतका बजेट व्यवस्थापन लगायतका कार्ययोजना लगायतका विषयहरूमा मनमुटाव छ कि छैन?
अब यो लगभग लगभग जनप्रतिनिधिविहीन हुँदाखेरि नियुक्ति भएको कर्मचारी पेन्सन हुने बेलामा जनप्रतिनिधि पाएछ। यो बिचमा उसले उसको आफ्नो इच्छा अनुसारले सबै कुरो गरेर आएको कर्मचारीलाई स्वाभाविकै रूपले जनप्रतिनिधि आइसकेपछि उसलाई त्यो कर्मचारीलाई जनप्रतिनिधिको मातहतमा खट्नलाई कठिन भएकै छ कि हिजो उसले उसको मातहतमा खटाउने मान्छेले अहिले जनप्रतिनिधिको मातहतमा खट्नु पर्दाखेरि उसलाई कठिन भएको छ। र जनप्रतिनिधि र कर्मचारीको बिचमा तालमेल नमिलेकै अवस्था छ। अझ अहिले आएर त्यो विगत सुरुवातभन्दा अहिले आएर धेरै कुरोहरूमा चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति घटेर गएको छ। तर पनि अहिले पनि के छ भनेदेखि जनप्रतिनिधिलाई अल्मल्याउने, विभिन्न खालका अल्मल्याएर आफू आफ्नो काम निकाल्ने, आफू आफ्नो स्वार्थ पुरा गर्ने खालको अवस्था त छँदैछ। समग्र नगरपालिकाको हिसाबले भन्नुपर्दाखेरि अहिले पनि धेरै कुरो जनप्रतिनिधिलाई थाहा नभइकन उनीहरूले धेरै कुरोहरू गरिसकेको पाइन्छ। र अहिले जनप्रतिनिधिहरू विगतका दिनभन्दा अहिले धेरै कुराहरू थाहा पाउने पनि भइसके, अनुभव पनि बटुलिसके।
अनुभव पनि बटुलिसक्यो।
र म आफ्नो वार्डका कर्मचारीको सवालमा भन्नुपर्दाखेरि मेरो वार्डमा चाहिँ कर्मचारीले त्यसरी असहज बनाउन सक्ने अवस्था छैन कि मैले जे निर्देशन गर्छु त्यो पालना बाहेक उनीहरूले हस्तक्षेप गर्न सक्ने अवस्था छैन।
भन्दाखेरि समस्या चाहिँ छ,
र समस्या चाहिँ छ, तर मुख्य समस्या भनेको जनप्रतिनिधि पहिला आफू ठिक छ कि छैन भन्ने कुरो हो क्या। म अहिले पनि 10 बजेर 10 मिनट 15 मिनट 20 मिनटभित्र म कार्यालय पुगिसकेको हुन्छु, वडा कार्यालय। मभन्दा अगाडि नै कर्मचारी आएर आफ्नो कुर्सीमा बसिसकेको हुन्छ र म 2 बजेसम्म त्यो कुर्सीबाट निक्लिन्न। 2 बजेपछि निक्लिन्छु, नगरपालिका जानुपर्ने छ या कहीँ जनताको काममा जानुपर्ने छ भने त्यो बिचमा निक्लिएर हिँड्छु।
काममा जानुपर्ने छ भने
र त्यसले गर्दाखेरि कर्मचारीले त्यहाँ दायाँ बायाँ यताउता भन्ने कुरै हुँदैन। मैले अब सेवा गराइ आउँछ, सेवा गराइ आएपछि कर्मचारीले ढिला सुस्ती गर्यो, कर्मचारीले अलिकति
दुःख दिने खालका
कमिसन माग्यो, दुःख दिने कुरो आयो भने सिधै म कहाँ आऊ भन्ने गरेको छु। र कतिपय एकाध सेवा गराइहरू आउँछन्, यो किन भएन, यस्तो भयो उस्तो भयो, यसरी चाहिँ ढिलो भयो या भन्ने खालको कुरो आउँछ। त्यो आएपछि अनि मैले तुरुन्तै उहाँहरूलाई कर्मचारीलाई समेत राखेर यो तुरुन्त गरिदेऊ भनेपछि त्यो कुरोमा अप्ठ्यारो आएको छैन। एकदमै न्यूनसम्म मेरो वार्डमा चाहिँ। अब कतिपय समग्र उसमा नगरपालिकाको हिसाबले भन्दाखेरि समस्या छ।
चाहिँ समस्या छ। अर्को छ, तपाईँ माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष, तपाईँको प्रतिद्वन्द्वीहरू हुनुहुन्थ्यो होला, नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो होला, एमालेबाट हुनुहुन्थ्यो होला, मधेसवादी दलहरूबाट हुनुहुन्थ्यो होला, होइन? तपाईँले काम गर्दै गर्दा ती हिजोका तपाईँका चाहिँ निकटतम प्रतिद्वन्द्वीहरूले अथवा प्रतिद्वन्द्वीहरूले तपाईँलाई काम गर्नलाई समस्या सिर्जना गर्ने अथवा बाधा अवरोधहरू सिर्जना गर्ने त्यस खालको छ कि छैन?
मेरो वार्डमा वास्तवमा हामी तिनवटा दल चुनावी मैदानमा प्रतिस्पर्धा गरेका थियौँ, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस। र त्यसमा जनताले मत दिएर नेकपा माओवादी केन्द्रको प्रतिनिधिलाई जिताए। कि जनताले के सोचेको होला भन्दाखेरि पक्कै पनि नेकपा माओवादी केन्द्रको उम्मेदवारलाई जितायौँ भने हामीले पाउने सेवा सुविधा सर्वसुलभ तरिकाले पाउँछौँ र हाम्रो विकासका कुराहरू पनि हामीले अपेक्षा गरे अनुसार एकदम स्वच्छ ढङ्गले चाहिँ विकास हुन्छ भन्ने उद्देश्यले नै मलाई मत दिएका हुन्।
हुन्छन्
त्यही अनुसारले मैले पनि त्यही अनुसारले चाहिँ जनताहरूले अपेक्षा गरे अनुसारको चाहिँ विकास निर्माणमा अगाडि बढेको छु। र मेरो एउटा कुरो के चाहिँ छ भनेदेखि विपक्षी विकास निर्माणको लागि म विपक्षी भनेर चाहिँ उसलाई वास्ता नगर्ने काम चाहिँ गर्दिनँ।
भन्दाखेरि मिलाएर लानु भएको छ, त्यहाँबाट समस्या छैन, त्यहाँबाट समस्या छैन।
उहाँहरूलाई बजेट विनियोजन गर्ने कुरोमा पनि म दलीय उसलाई राखेर सल्लाह गर्छु। सल्लाह गर्दाखेरि उहाँहरूले अहिले पनि मानिटरिङमा म देखाउन सक्छु, उहाँहरूले के भन्नुहुन्छ भने यो वडा समितिले नै निर्णय गरेर पठाउने भनेर उहाँहरूले अधिकार दिनुहुन्छ र हामीले त्यही अनुसारले गरेका छौँ। र अहिले पनि विपक्षी पार्टीले तैँले यो बेठिक गरिस्, यी जनप्रतिनिधिहरूले बेठिक गर्यो भने औला ठड्याउने अवस्था आएको छैन।
भन्दाखेरि के यसमा चाहिँ अर्को के पनि बुझौँ भने व्यङ्ग्यात्मक हिसाबले विपक्षी दलका उम्मेदवार आफैले तपाईँलाई मत त हालेनन्
विपक्षी दलका उम्मेदवारले मत कसरी हाल्न सक्छ र?
होइन? तपाईँलाई अहिले निर्वाचित भइसकेपछि नि सहमति दिँदाखेरि त ए ल मेरो चाहिँ मत उसैलाई हालिदिउँ न त, अरूको मलाई छँदैछ भन्ने खालको भयो कि
त्यो खालको त सम्भवै छैन, हुँदै हुँदैन। हामी कडा प्रतिस्पर्धा भएको हो, किनकि यो वडामा हामी साङ्गठनिक हिसाबले नेकपा माओवादी केन्द्र दोस्रो, पहिलो एमाले, दोस्रो माओवादी, तेस्रो काङ्ग्रेस, र हाम्रो तिनटै पार्टीमा एकदमै कडा प्रतिस्पर्धा भएको हो। र एमाले भन्दा लगभग लगभग 145 मतले हामी पछि हौँ
आकलनमा।
आकलनमा। अहिले पनि त्यो आकलन गर्न सक्छ, 145 मत पछि नै हौँ र त्यो 145 मत पुरा गरेर 60 मत थपेर जितेका छौँ हामी,
भन्दाखेरि 195, 205 भनौँ, 205 मतान्तरले जित्यो।
जित्यौँ।
अब म अलिकति यतातिर फर्क्यौँ। बाँकी रहेको अवधि छ जुन स्थानीय निकायको निर्वाचन भएर तपाईँहरूले काम गर्न पाउने 5 वर्षको अवधिमा जति अवधि बाँकी छ, अब यो बाँकी अवधिमा तपाईँहरूले गर्ने कामहरू के के रहन्छन् वडामा?
काम धेरै छ। अब अहिले अब यो हाम्रो अब मोटामोटी अहिले नेपाल सरकारको अनुसारले हेर्दाखेरि यो 8-10 महिना, 8 महिनाको हाराहारीमा हाम्रो काम गर्ने अवधि छ। हामीले असार जेठ असारमै चाहिँ हामीले यो सालको बजेट योजना छनौट गरिसकेका छौँ र बजेट विनियोजन पनि भइसकेको छ। अधिकांश बजेट भनेको मेरो वार्डमा त्यो नियमित योजनै हुन्छन्। जस्तै अघि नै भने मैले घरमा जाँदा गर्भवती महिला घर जाँदा पेटमा अन्डा भने त्यो नियमित कार्यक्रम भयो। त्यसपछि आएर वाइफाईको नियमितै कार्यक्रम भयो। स्वास्थ्य सामग्री तथा औषधि उपचारको लागि त्यो नियमितै काम भएकोले त्यसलाई नियमित रूपमा चाहिँ बजेट छुट्याउनु पर्ने।
औषध उपचारको हजुर
र अर्को आएर अहिले हाम्रो सडकको अलिकति सडकहरू ग्रेभल गर्नुपर्ने भएकोले यो चोटि मैले 25 लाख रुपियाँ सडकमा छुट्याएको छु। अब कृषिमा 3 लाख रुपियाँ छुट्याएको छु। शिक्षामा चाहिँ थोरै छ, 50-60 हजार मात्रै त्यो शिक्षा शाखासँग जोडिनु पर्ने भएकोले त्यो गरे हो, अलिकति भने पनि छुवाउनुहोस् है भनेको कारणले। र आएर अब धर्म सांस्कृतिक कार्यक्रममा केही रकम छुट्याएको छ, केही युवा सशक्तिकरण तथा खेलकुद भनेर छुट्याएको छौँ।
लगभग लगभग निरन्तर कार्यक्रमहरूलाई निरन्तरता दिने नै योजना छ।
निरन्तर दिएको छ। नयाँ कार्यक्रम भनेको अहिले 1 किलोमिटर एउटा सडक छ, त्यो जीर्ण अवस्थामा छ, त्यसलाई चाहिँ अब बेस बनाउने काम छ। अर्को 900 मिटर चाहिँ सडक पनि जीर्ण अवस्थामा छ, त्यसलाई अहिले 20 फिट छ, त्यसलाई 30 फिटको सडक निकालेर त्यसलाई स्तर उन्नतिसहित चाहिँ ग्रेभल गर्नुपर्ने छ यो सडकहरू। अहिले यो सालको योजना लगभग लगभग यही नै हो।
अरू छ जस्तो मैले अलिकति अघिको प्रसङ्गमा जोडेँ, कर्मचारीहरू र तपाईँका निकटतम प्रतिद्वन्द्वीहरू अनि तपाईँको बिचमा वडाभित्र हुने विकास निर्माण लगायतका गतिविधिहरूमा पर्सेन्ट कमिसनका कुराहरू मिल्छन् अथवा त्यस्तो खालको लिने अथवा बाँडचुँड गर्ने त्यस्तो केही छ
यो कुरो चाहिँ व्यापक रूपले आउँछ, आएको पनि छ, सुनेको छु। तर हामी कहाँ के छ भने मेरो वडामा जुनसुकै विकास निर्माण गर्नुपर्ने ठाउँमा म त्यो जुन ठाउँ टोलको विकास निर्माण गर्नुपर्ने त्यो टोलका सम्पूर्ण उपभोक्ताहरूलाई म भेला गराउँछु र भेला गराएर म आफू दुईवटा कुरा राख्छु। यो तपाईँहरूको यो हामीले योजना दिएका छौँ, त्यो योजना अनुसारले तपाईँहरू आफूले उपभोग गर्ने विकास निर्माण तपाईँहरू आफैले गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू मध्येबाट उपभोक्ता समिति कसलाई कसलाई बनाउनुहोस् छान्नुहोस् भनेर हामीले त्यो भेला गरेर त्यो उपभोक्ता समिति बनाएर हामीले जिम्मा दिने गरेका छौँ। त हाम्रो काम भनेको सम्झौता गर्नलाई चिठी लेखिदिने, उपभोक्ता चिठी लेखिदिने र उहाँहरूले कहाँ अब निर्माण कार्य सुरु गरेपछि हामी 5 जना जनप्रतिनिधि छौँ, आलो पालो दैनिक रूपमा अनुगमन गर्ने।
भन्दा स्थानीय जहाँ विकास निर्माणका कामहरू गर्नु छ त्यहीँको स्थानीयलाई निर्माण उपभोक्ता समिति बनाइन्छ। त्यहाँ कमिसन का चाहिँ पिसिसिसीका कुनै पनि प्रलोभनहरू हुँदैनन्।
त्यो कुरो यहाँ अहिलेसम्म 2 नम्बरमा त्यो कुरो छैन र हुँदा पनि हुँदैन। मेरो कार्यकालभरि त्यो कुरो गर्न पनि दिन्न म।
तपाईँले जनप्रतिनिधि भएर आएपछि नेपाल सरकारले दिएका सेवा सुविधाहरूमा वडा अध्यक्ष पाउनुपर्ने सेवा सुविधाहरू के के सदुपयोग गरिरहनु भएको छ?
म चाहिँ नेपाल सरकारको निवृत्ति भरण पाउने कर्मचारी भएकोले सुरु सुरुमा नगरपालिकाले तलब भनेर जुन तोकेर पठाएको, तोकेर दिएको थियो, मासिक सायद 20-22 हजारको लगभगमा थियो।
22,000
त्यो 2 वर्ष मैले त्यो रकम लिइनँ। नलिनेमा हामी 1 नम्बर वार्ड र 2 नम्बरको वडा अध्यक्ष पछि 1 नम्बर वार्डको पनि सेनाबाट पेन्सन रिटायर गर्नुभएको, म स्वास्थ्यबाट रिटायर भएको र हामीले त्यो सेवा सुविधा लिएनौँ। र अर्को कुरो अहिले पछि आएर प्रदेश सरकारले चाहिँ भत्ताहरूको व्यवस्था गर्यो। अब त्यो सञ्चार,
इन्धन सञ्चार भयो, त्यसरी पर्यटन भत्ताहरू भए।
इन्धन विभिन्न खालको, अहिले इन्धन पनि हामी लिँदैनौँ किनभने हामीलाई यातायातको साधन दिएको छ र त्यो बाहेकको सुविधा नगरपालिकाले दिन्छ, त्यो सुविधा चाहिँ ल्याएको छौँ हामीले।
अब आउने स्थानीय निकायको निर्वाचनमा यज्ञबहादुर खड्कालाई सर्लाहीको बरथवा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षले फेरि पनि वडा अध्यक्ष हुनुपर्छ भनेर भने वडा अध्यक्ष बन्ने तयारीमा अथवा दाउमा के हुनुहुन्छ?
हजुर, म त्यो कुरो सोचेकै छैन। म योभन्दा अगाडि पनि म वडा अध्यक्ष लाभका पदमा म जान्न भनेकै हो पार्टीलाई। र बरु मेरो चाहिँ सोच के थियो भने म लाभका पदमा अरू साथी जाउँ, तर म नगर कमिटी पार्टी नै हाँकेर चलाएर बस्छु भन्ने सोच थियो। तर पनि अब पार्टीले कि विकल्प दे कि त आफै लड्नुपर्छ भनेको कारणले मात्रै म लडेँ हुँ। र
अब पनि त्यसै भन्ला नि,
अब मैले चाहिँ त्यो कुरो ठ्याक्कै म भन्ने कुरो नै छैन। नेकपा माओवादी केन्द्रको म एउटा सिपाही हो। पार्टीले जसलाई टिकट दिन्छ त्यही हो वडाको वडा अध्यक्षको उम्मेदवार हुन्छ।
अब वडा अध्यक्ष नै उठ्ने कि नगरको मेयर उठ्ने?
मेरो त्यो कुनै पनि सोचाइ नै छैन। पार्टीले जहाँ जे आवश्यकता ठान्छ त्यही हो मेरो।
मेयर दियो भने मेयर पनि उठ्ने,
त्यस्तो खालको म ठ्याक्कै भन्दिनँ।
दियो भने चाहिँ उठ्ने
दियो भन्ने भन्दा पनि हामी त्यो सम्बन्ध अवस्थामा पुग्ने अवस्था मलाई लाग्दैन, किनकि अहिले यो मधेसको चुनाव भनेको पुँजीको चुनाव र त्यो पुँजीको चुनावमा हामी जस्ता मान्छेले त्यो गर्न सक्दैनौँ। यो वडा अध्यक्ष लड्दाखेरि पनि मेरो वास्तवमा खर्चै भएको छैन भन्छु म। कार्यकर्ता परिचालन प्रचार प्रसारमा मेरो जम्मा 2-3 लाख रुपियाँ खर्च भएको।
भन्दाखेरि खर्चै नगरिकन निर्वाचन जित्यो।
मेरो कुरो त के हो भने यदि साँच्चै कम्युनिस्ट पार्टीमा आस्था राख्ने जनता हो, नागरिक हो भनेदेखि त भोट दिएर सहयोग गर भन्ने हो मेरो पार्टीलाई।
हामी अन्तिममा छौँ। कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासो हेरेर बसिरहनुभएका तपाईँको वडावासी अनि इन्टरनेटको माध्यमबाट विश्वभरबाट हामीलाई हेरेर बसिरहनुभएका नागरिकहरूलाई, नेता कार्यकर्ताहरूलाई के भन्नुहुन्छ?
अब सबभन्दा पहिला त हाम्रा 2 नम्बर वडावासीलाई के आग्रह गर्न चाहन्छु भनेदेखि वास्तवमै मलाई जुन अपेक्षा राखेर मत दिएर विजय गराउनु भयो र उहाँहरूका अपेक्षा सम्पूर्ण रूपमा मैले पुरा गर्न नसकेको होला, किनकि धेरै अपेक्षाहरू हुन्छन् तर सबै पुरा गर्न सकिँदैन र आउँदा दिनमा ती अपेक्षाहरू हुन सक्छ। नेकपा माओवादी केन्द्रको जोसुकै उम्मेदवार भएर आए पनि जनताकै इच्छा आकाङ्क्षा अपेक्षा अनुसार नै काम गर्नुपर्छ। पुरा हुन नसकेका अपेक्षा फेरि पनि हाम्रो नेकपा माओवादी पार्टीका उम्मेदवारले पुरा गर्नुहुनेछ र अहिले जे जति गर्न सकियो त्यसलाई चाहिँ सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूले यो एउटा उपलब्धिको रूपमा लिइदिनु हुन अनुरोध गर्दछु र फेरि पनि नेकपा माओवादी केन्द्रका उम्मेदवारलाई नै
निर्वाचित गराउन पनि
निर्वाचित गराउनु हुन अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरूका इच्छा आकाङ्क्षाहरू पुरा गर्न नेकपा माओवादी केन्द्र सधैँ तयार छ र यो चाहिँ सम्पूर्ण नगरवासीहरूलाई फेरि पनि बाँकी रहेका नगरवासीहरूका चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्नको लागि फेरि पनि पुनः एकपटक नेकपा माओवादी केन्द्रका उम्मेदवारहरूलाई आउँदो चुनावमा मत दिएर विजय गराउनुहोस् र यो बाँकी रहेका कामहरू पुरा गर्ने अवसर दिनुहोस् भन्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। सर्लाहीको बरथुवा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष यज्ञबहादुर खड्का, प्रति हामी आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
भन्दै कार्यक्रम जनचासोको आजको बसाइको समय सकिएको छ। कार्यक्रम जनचासो इन्टरनेटको माध्यमबाट विश्वभरबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्छु। कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै हामीलाई सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै प्राविधिक संयोजन र साथ दिने प्राविधिक मित्र ऋतिक अधिकारीलाई धन्यवाद दिँदै म पत्रकार एसपी गौरव पनि आजको कार्यक्रमको बसाइबाट बिदा हुन्छु। नमस्ते।